देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः।
नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनतर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा नै छ, हामी होरा दर्शनमा विभिन्न विषयवस्तुमा आधारित रहेर कुराकानी गर्ने गर्दछौँ। हाम्रा चार वेद, 18 पुराण, हाम्रो पूर्वीय संस्कृति, हाम्रो पूर्वीय दर्शन, नेपालको कल्चर, नेपालका संस्कृतिका बारेमा हामीले चर्चा परिचर्चा यस कार्यक्रम मार्फत गर्ने रहेका हुन्छौँ र बेला बेलामा विभिन्न धर्मगुरुहरू, विभिन्न विद्वानहरू, विभिन्न संस्कृतसँग अनुराग राख्ने, प्रेम राख्ने संस्कृत क्षेत्रबाट बाहिरका व्यक्तित्वहरूलाई पनि हामी यस कार्यक्रममा बोलाउने गर्दछौँ, उहाँहरूका विचारलाई सुन्ने गर्दछौँ, सुनाउने गर्दछौँ। आज हामी एकजना विशिष्ट व्यक्तित्वसँग यहाँ छौँ र नेपालमा पछिल्लो समयमा जसले समाजमा आफूलाई एउटा धार्मिक गुरुका रूपमा, आध्यात्मिक अभियन्ताका रूपमा स्थापित गर्न सफल भइसक्नु भएको छ। उहाँले नेपालका विभिन्न सेक्टरमा पुराणको माध्यमबाट, प्रवचनको माध्यमबाट र पुनर्जागरणको माध्यमबाट विभिन्न सेक्टरमा यो देश निर्माणमा योगदान पुर्याउनु नै भएको छ। चैतन्य कृष्ण हामीसँग हुनुहुन्छ। आरम्भमा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
किमस्ति नूतन समाचार?
सर्वं समीचीनं वर्तते। मम तु तथापि राष्ट्रस्य समीचीनं नास्ति, इयमेव चिन्ता मनसि वर्तते।
आफ्नो हालखबर ठिकै छ, तर देशको खबर ठिक भएको छैन, त्यही चिन्ता लागिरहेछ। किन देश खबर ठिकै छ त देश त?
वास्तवमा देश भनेको भूगोल मात्र होइन नि, जनता हुन्, यहाँको संस्कृति हो, यहाँका मूल्यात्मक परम्पराहरू हुन्। त्यहाँ प्रहार भइरहेको छ। समाजका हरेक सचेत वर्गहरू, राष्ट्रप्रेमीहरू, देशभक्तहरू कसरी सुखी हुन सक्छन्?
हामी श्रावण महिनाको नजिकमा छौँ।
हजुर।
श्रावण महिनामा भगवान शिवको पूजा गर्ने चलन छ।
हजुर।
श्रावणका सोमबारहरूमा शिवजीको पूजा गर्नुको खास रहस्य के हो?
सर्वप्रथम यो नेपाली माटोमा भगवान शङ्करको सम्बन्धको सन्दर्भमा केही कुरा राख्न म चाहन्छु। नेपाललाई शिव पार्वतीको देशका रूपमा समस्त पुराणहरूले पनि प्रतिपादन गरेका छन्। शिवपुराणको कोटिरुद्र संहिताको 11 र 19 अध्यायमा नेपाललाई नयपाल भनेर भगवान पशुपतिनाथको स्मरण त्यहाँ गरिएको छ। नयपालाख्य पुर्यान्तु प्रसिद्धायाम महितले लिङ्गम पशुपति साख्यम सर्वकाम फलप्रदम वर्णन छ। यहाँ गौरीशङ्कर हिमालय छ, यहाँ गोसाई कुण्ड छ। हिजो कुनै कालखण्डमा कैलाश हाम्रो नेपालमा थियो, यो हामीलाई गर्व छ। समग्रमा भन्दा नेपाल भगवान शङ्करको, माता पार्वतीको भूमि हो। पर्वतको पाङ माता पार्वतीको जन्मभूमि हो। नेपाली माटोसँग भगवान शङ्करको सम्बन्ध चाहिँ नङ मासुको जस्तो सम्बन्ध छ। यो देशका राष्ट्रका, यो राष्ट्रका संरक्षक नै भगवान शङ्कर हुनुहुन्छ। प्रत्येक व्यक्तिले चाहिँ पशुपतिनाथले यात्रालाई सफल पारुन् भनेर गाडी गाडीमा लेखेको हामी पाउँछौँ। यस्तो महान आदर्श व्यक्तित्व भगवान शङ्कर, जसले समुद्र मन्थनबाट प्राप्त भएको विष आफूले पिएर त्यसबाट प्राप्त भएको अमृत देवताहरूलाई बाँडिदिनु भयो। जीवनमा त्यागको सर्वोच्च उदाहरण यदि खोज्ने हो भने भगवान शङ्करको भन्दा उज्जवल उदाहरण खोजेर पाइँदैन। त्यसैले त्यो भगवान शङ्कर वस्तुतः एक त त्यो विषपानको जलनबाट उहाँले त्यो पीडा शान्तिका लागि पनि उहाँलाई जल चढाउने एउटा परम्परा छ। श्रावण महिना वर्षाको याम, वर्षाको समय, प्रकृति स्वयंले नै जलधारा गर्ने एउटा यस्तो सजिलो देव जसलाई केही पनि चाहिँदैन। धरतीमा सबैभन्दा सजिलो चिज भनेको पानी हो। जलस्य चुलुकेन वा तुलसी दलमात्रेण जलस्य चुलुकेन वा विक्रीणाति सोमात्मानं भक्तिभ्यो भक्तवत्सलः। केही चढाउनु पर्दैन, मात्र लगेर जल चढाइदिनुहोस्, पात चढाइदिनुहोस्, दल चढाइदिनुहोस्, जल चढाइदिनुहोस्, यतिमा खुसी। त्यसैले जलधारा प्रिय देव भएको र प्रकृति स्वयंले नै जलधारा गर्ने महिना भएको हुनाले भगवान शङ्करलाई श्रावण महिना प्रिय छ। श्रावणमा पनि सोमबारको महिमा के हो त भन्दाखेरि सातवटा बारहरूको रचना गरिसकेपछि अन्य बारहरूका अधिपतिका रूपमा, अधिष्ठात्री देवताका रूपमा अन्यलाई राखिदिनु भयो।
तर सोमबारको अधिष्ठात्री देवताका रूपमा भगवान शङ्कर स्वयंले आफ्नो प्रिय बारका रूपमा त्यसलाई ग्रहण गर्नुभयो। त्यसैले त्यसलाई सोमवासरः भनेको शिवप्रिय वासरः भनेर वर्णन गरिएको छ। त्यसैले विशेषतः श्रावण र त्यसमा पनि अझै सोमबारलाई भगवान शङ्करलाई विशेष स्मरण, पूजा अर्चना इत्यादिका लागि पुराण आदिमा महत्त्व दिएको हो।
पूजा भन्दा बित्तिकै आजकल पूजा बडो महँगो भएको छ गुरु।
हजुर।
यो पूजा गर्ने यति हजार चाहिन्छ, यो पूजा गर्ने यति हजार चाहिन्छ, यो पूजाको यो चाहिन्छ भनेर सामानहरूको लिस्ट हेरेर जो पूजा गर्न हिँडेको व्यक्ति त्यो पनि पूजाबाट भाग्ने सम्म दिन आउन थाल्यो अहिले। के पूजा पदार्थले हुन्छ कि भावनाले हुन्छ?
पुराणमै एउटा वचन छ, न काष्ठे विद्यते देवो न शिलायाम न मृत्सु च भावे हि विद्यते देवो तस्मात् भावो हि कारणम। वास्तवमा ईश्वरको निवास, परमेश्वरको निवास भावमा छ। उहाँ मृत पाषाण आदिमा बस्नुहुन्न, उहाँ भावनामा बस्नुहुन्छ। र उहाँ आफैले के भन्नुभएको छ भने पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्त्युपहृत मस्नामि प्रयतात्मनः। मलाई पात, फुल, फल, पानी, जल यति चार चिज मात्रै चढाएर पनि म भक्तिले प्रेमले अर्पण गर्दा असाध्यै खुसी हुन्छु भन्नुभएको छ। र पूजा विधिमै पनि यथालब्धोपचारैः भन्ने वाक्य आउँछ।
ओहो,
पूजामा यथाशक्ति व्यक्तिको सामर्थ्यलाई हेरेर, उसको योग्यतालाई हेरेर बल्ल ती पञ्चोपचार हो कि षोडशोपचार हो कि मात्र जलले अभिषेक गरेर भगवानको पूजा गर्ने हो कि, त्यो चाहिँ व्यक्तिको सामर्थ्य अनुसार हुन्छ।
स्वतन्त्रताको कुरा पनि भयो।
बिल्कुलै। तर भगवान वस्तुले खुसी हुनुहुन्न।
सामान्य छोटकरीमा बताइदिनु होला, मान्छेलाई साउनको सोमबार छ, पशुपति गएर सोमबारको दिन पूजा पनि गर्नु छ, अब के कति तयारी गरेर जाँदा पुग्ला? सामान्य एउटा जुन सामान्य तयारी हुन्छ त्यो सामान्य तयारी कति हुनुपर्छ पूजाका लागि?
अरू केही भएन भने पनि स्नान आदि गरेर बेलपत्र अनि जल यति मात्रै लिएर सकिन्छ भने थप चन्दन लिएर, अरू केही फल भोग लगाउने हो भने पनि लिएर जान सकिन्छ। यति भए पनि भगवानलाई पर्याप्त हुन्छ।
जल फुलले खुसी हुन्छन् भगवान, जल फुलले, धेरै कुराहरू चाहिँदैनन्।
हजुर हजुर हजुर, चाहिँदैन।
अब हामी अध्यात्मतिर नै आउँ। भारततिर देखिन्छ अहिले विभिन्न धर्मगुरुहरू जो पहिला पुराण वाचक हुनुहुन्थ्यो, पुराणका प्रवक्ता हुनुहुन्थ्यो अथवा मठ मन्दिर सम्प्रदायका आचार्यहरू हुनुहुन्थ्यो, उहाँहरू अहिले राजनैतिक वृत्तमा उदाउनु भएको छ। योगी आदित्यनाथ त युपीको मुख्यमन्त्री नै भइसक्नुभयो। नेपालमा पनि यहाँहरू त प्रसिद्ध हुनुहुन्छ, सबैले चिन्छन् यहाँहरूलाई। लाग्दैन जस्तै देशको नीति निर्माणमा गएर माटो सुहाउँदो केही नीति निर्माण गरौँ भन्ने इच्छा आउँदैन यहाँलाई?
हुन त सबैका साझा भएर, सबैका प्रिय भएर, सार्वभौम भएर, जसलाई कुनै देश काल वस्तु परिस्थिति सीमाले छुँदैन, त्यत्रो गहन दर्शन अध्यात्मको विरासतलाई लिएर समाजमा हिँडिरहेका व्यक्तिहरू एउटा वर्गीय चिन्तनमा मात्रै आबद्ध हुनुपर्छ भन्ने मान्यता एक प्रकारले अनुचित पनि देखिन्छ। तर जब कुनै कालखण्डमा राष्ट्रमा समस्या आएको थियो, त्यो बेला चाणक्यले यो भनेनन्। चाणक्यले राष्ट्र निर्माणका लागि एउटा बाल्यकालदेखि नै चन्द्रगुप्तको निर्माण गरे। नेपालमा त्यस्तै योगी आदित्यनाथ जस्तै त्यस्तै जीवन समर्पण गरेका व्यक्तिहरू उदाउन पर्छ भन्ने अवस्था चाहिँ अहिले सिर्जना भएको छ।
आत्मनः प्रतिकूलानि परेशाम न समाचरेत भन्छ कि कतिपय अवस्थामा जिम्मेवारी अरूलाई सुम्पिनु भन्दा पनि जिम्मेवारी लिने हिम्मत पनि त गर्नुपर्छ नि, होइन?
जिम्मेवारी लिनु सबैको बसको कुरा होइन। यो आत्मबलको, सेल्फ एस्टिमको र जसको हृदय जति परिशुद्ध छ, जति पवित्र भाव छन् मनमा र जति विश्वास छ, त्यति नै उसको आत्मविश्वासको स्तर त्यति उन्नत हुन्छ र ऊ त्यति नै श्रेष्ठतर गुरुत्व निर्वहन गर्न सक्छ, उत्तरदायित्व उसले चाहिँ परिपूर्ण गर्न सक्छ। त्यसैले हुन त त्यो हरेक व्यक्तिभित्र त्यो क्षमता हुन्छ, तर हाम्रो अहिलेको यो परिवेशमा त्यो क्षमता बाहिर जाग्न चाहिँ अलिक गाह्रो छ।
अध्यात्मका कुरा उठ्छन्, धर्मका कुरा उठ्छन्, गुरुहरूको जिन्दगी यिनै धर्मको व्याख्या गर्दै, यिनै पुराणमा भएका श्लोकहरूको व्याख्या गर्दै बित्छ। पुस्तौँ पुस्ता बितिसक्यो।
हाम्रो स्थिति झन्भन्दा झन कमजोर नै भइरहेको छ। विश्व मानस पटलमा, विश्व मानचित्रमा नेपालको अवस्था अझै पनि कहाँ छ भनेर भनिरहनु पर्दैन। यस्तो हुनुमा गुरुवर्गकै कमजोरी होइन र?
अयोग्याः यत्र पूज्यन्ते पूज्यानां तु व्यतिक्रमः त्रीणि तत्र प्रवर्तन्ते दुर्भिक्षं मरणं भयम। नीतिमा यस्तो कुरा बताइएको छ। अयोग्यहरूको पूजन र योग्यहरूको असम्मान अपमान हुन्छ भने त्यहाँ अनेक प्रकारका दुरवस्थाहरू सिर्जना हुन्छन् भनेर बताइएको छ। युगले नै चाणक्य खोजेको छ, समयले नै चाणक्य खोजेको छ, त्यसैले यसमा कहीँ शङ्का नै छैन। तर नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने यही देश हो जसले हिजो संसार अन्धकारमा हुँदा संस्कार सिकाएको थियो, सभ्यता दिएको थियो। सृष्टि मात्र होइन, वैदिक सनातन सभ्यताको उद्गम भूमि पनि नेपाल, बौद्ध दर्शनको उद्गम भूमि पनि नेपाल, किराँत दर्शनको उद्गम भूमि पनि नेपाल र इसाई संस्कृतिका जनक जिससले शुद्ध यहाँ आएर ज्ञान विज्ञान सिकेको, योग आदि सिकेका इतिहास हामीले पाउँछौँ, जसले गर्दा यो चाहिँ नेपाललाई सर्वधर्म जननी हुन् भनेर हामीले भन्न सक्छौँ। यस्तो भूमि जसले विश्वलाई योग दियो तर प्रचार गर्न सकेन, ब्रान्ड भारतले दिएको छ। जुन माटोमा महर्षि चरक जस्ता, महर्षि सुश्रुत जस्ता महापुरुषहरूले ठुलो योगदान दिए, जहाँका जडीबुटीहरू स्वास्थ्यको क्षेत्रमा प्राचीन, अहिले एलोपेथीको इतिहास हेऱ्यो भने कति सय वर्षको छ र, तर हामी त लाखौँ वर्षदेखि अनेक प्रकारका रोगहरूमा अनेक प्रकारका जडीबुटीहरूलाई हामीले गोमूत्रमा प्रशोधन गरेर अनि तत्तत रोगहरू निवारण गर्दै आएका छौँ।
स्वास्थ्यको क्षेत्रमा, आयुर्वेदको क्षेत्रमा
सुश्रुत संहितामा त शल्यक्रियाका अनेकौँ उपकरणहरूको वर्णन छ। यहाँ त शिरच्छेदन गरिसकेपछि शिर जोडिएसम्मका चाहिँ शल्यक्रियाका सफल प्रयोगहरू हाम्रा इतिहासमा पाइन्छन्। त्यसैले यस्तो ज्ञान र विज्ञानले एक अवस्थामा, परिपूर्ण अवस्थामा चाहिँ विकसित भइसकेको राष्ट्रमा, यो सभ्यता र संस्कृतिको चाहिँ उद्गम भूमिमा मध्यकालमा मान्छेहरू अलि बढी अल्छी भएकै जस्तो लाग्छ मलाई। अहिले पश्चिमाहरूले धर्मलाई चुनौती दिएर अनेक प्रकारका आविष्कारहरू गरे। यद्यपि तिनै आविष्कार गर्ने व्यक्तिले हामीले जे गरिरहेका छौँ यो सबै प्राचीन हिन्दू विज्ञानको then हो भनेर भनेका छन्। म यहाँलाई उदाहरण सुनाउँछु। The father of atomic bomb भनेर जसलाई हामीले चिन्छौँ, जुलियस रोबर्ट ओपेनहाइमर, जसले बनाएको बमलाई अमेरिकाले उनीहरूको इच्छा विपरीत हिरोसिमा र नागासाकीमा द्वितीय विश्वयुद्धमा ल्याएर खसालेको थियो। उनलाई पत्रकारहरूले हजुरले विश्वमा यो आणविक ऊर्जाको खोज गरेर ठुलो काम गर्नुभयो भनेर भन्दै गर्दा उनले पत्रकारलाई रोकेर भने, निर्माण र खोज दुईवटा अलग अलग कुरा हुन्। निर्माण नयाँ चिजको हुन्छ, खोज पुरानो चिजको हुन्छ। मैले खोज गरेको हो यो चिज, मैले भन्दा पहिल्यै खोज गर्ने व्यक्तिहरू प्राचीन हिन्दू मनीषीहरू हुन्। What we shall find in modern physics is an exemplification, an encouragement and a refinement of old Hindu wisdom. उनले अभिव्यक्त गरेका छन्। त्यसैले यो यस्तो धरातल जहाँ जसले संसारलाई ज्ञान विज्ञान कला सभ्यता शिल्प गणित सारा कुरा योग सारा कुरा दियो, अब फेरि ती सबै विधामा नेपालले विश्वको नेतृत्व गर्नुपर्छ, त्यसको अग्रणी नेपाल बन्नुपर्छ र त्यो वैश्विक संरचनाकै केन्द्र पनि नेपाल बन्न सक्नुपर्छ र त्यो दिशामा हामी लाग्नुपर्छ। त्यसैले नेपाली धरतीले फेरि चाणक्यको चाहिँ अपेक्षा गरेको अवस्था छ।
कुनै दिन यस्ता थिए नेपालले विदेशमा धेरै देशहरूलाई अनुदान दिन्थ्यो उल्टै।
हजुर
त्यति बेला नेपालमा संस्कृत थियो, व्यापक थियो।
हजुर।
आज हाम्रो स्थिति जेमा पनि हात फैलाउने छ। हिजो संस्कृत शिक्षा यहाँ व्याप्त हुँदै गर्दाखेरि देशमा समृद्धि हुनु के साँच्चीकै संस्कृत शिक्षाले विकासमा प्रभाव पार्छ?
वास्तवमा मैले अघि यहाँलाई सुनाइसकेँ, आणविक ऊर्जाका शोधकर्ताले नै भने आज भौतिक विज्ञानले जे जति आविष्कार गरेको छ त्यो सबै प्राचीन हिन्दू विज्ञानको then हो। अझ अहिले क्वान्टम फिजिक्सको युग छ। यो क्वान्टम फिजिक्सका सब फाउन्डर मानिने वर्नर हाइसनबर्गले त कहाँसम्म भन्छन् भने, after the conversation of Eastern philosophy, some of the ideas of quantum physics that had seemed so crazy suddenly made much more sense. पूर्वीय दर्शनको अध्ययनपछि मात्रै क्वान्टम फिजिक्सका नखुलेका पानाहरू खुले। त्यसैले संस्कृत त विकासको मूल आधार हो। हामी चाहिँ संस्कृतलाई लात मारेर पछाडि पऱ्यौँ कि जस्तो मलाई लाग्न थालेको छ। अहिले पुनर्जागरण आएको छ। म यहाँलाई केही आँकडा बताउँछु, दर्शकहरूलाई पनि बडा आनन्द आउला। अहिले नेदरल्यान्डले कक्षा 5बाट गीता पढाउन सुरु गर्यो। बेलायतका 4वटा युनिभर्सिटी र जर्मनका 14वटा युनिभर्सिटी हाइडलबर्ग सहित बेलायतमा क्याम्ब्रिज र अक्सफोर्डमा पनि त्यहाँ संस्कृत पढाइ हुन्छ। त्यहाँको ए लेभलमा संस्कृत छ। त्यो कोर्स अहिले नेपालमा पनि चल्दैछ। अचम्मको कुरा भने अमेरिकाको एउटा तथ्याङ्कले देखाएको थियो, त्यहाँ 24% व्यक्तिहरूले वैदिक सनातन संस्कृतिलाई अनुसरण गर्न थालिसके, 24% अमेरिकनहरूले। अनि जुन संस्कृत भाषाको हामी कुरा गरिरहेका छौँ, संसारभरका भाषाका शब्दहरू एकतिर राखौँ र संस्कृतका भाषाका शब्दहरू मात्र एकतिर राखौँ, 1 खरब 2 अरब 78 करोड 50 लाख शब्द अहिलेसम्म प्रचलनमा आएका शब्दहरू, र यो अब केही समयमा फेरि अरू त्यति शब्दहरू बन्न सक्ने सम्भावित भाषा, विश्वको सबैभन्दा समृद्ध भाषा, पाणिनीको अष्टाध्यायी संसारमा भाषा विज्ञानमा त्योभन्दा सर्वश्रेष्ठ ग्रन्थ विश्वमै छैन, जसलाई विश्वकै भाषाशास्त्रीहरूले स्वीकार गर्छन्।
एउटा डक्टर गरे मान्छे एमबिबिएस एमडी गरेर हस्पिटलमा गएर बिरामी जाँचिरहेको डक्टरले संस्कृत किन पढ्नुपर्छ, छोटकरीमा बताइनु है।
वास्तवमा त्यो एमबिबिएस गरिसकेपछि होइन, एमबिबिएस गर्दै गर्दा पढ्नुपर्छ, किनभने संस्कृत पढ्ने मान्छेले संसारको कुनै पनि भाषा सबैभन्दा छिटो पढ्न सक्छ। युनाइटेड नेसन अफ अर्गनाइजेसनको रिपोर्टले रिसर्चबाट के देखिएको छ भने जिब्रोमा भएका समस्त तन्तुहरूको प्रयोग संसारमा केवल संस्कृत भाषाको प्रयोगबाट मात्र हुन्छ, जसले गर्दा संसारमा प्रचलित 2791 अन्य भाषाहरू पनि सिक्नलाई अत्यन्तै सजिलो हुन्छ। र संस्कृत भाषा यस्तो भाषा हो जसको चाहिँ थेरापीमा, उपचारमा, उपचार पद्धतिमा प्रयोग हुन्छ। संस्कृत भाषा अन्तरिक्षको भाषा हो। भूपग्रहबाट, बोएगर यन्त्रबाट एकअर्कामा म्यासेज पठाउँदाखेरि संसारका सब भाषा जब विफल भए त्यो बेला सफल एकमात्र संस्कृत भाषा भयो। केही समय सूर्यको सतहबाट कस्तो ध्वनि आउँछ भनेर 2-3 वर्ष लगाएर नासाका अन्तरिक्ष एजेन्सी अमेरिकाका वैज्ञानिकहरूले रिसर्च गरे। त्यसलाई धेरै फिल्टर गरिसकेपछि त्यसको अन्तिम शोधबाट प्रमाणित भयो सूर्यको सतहबाट निस्कने ध्वनि ओम हो। आज संसारले स्वीकार गरिसकेको छ। र सन् 1987मा नासाका वैज्ञानिकहरूले यो टकिङ कम्प्युटरको कुरा गर्दा, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्दा यसका लागि संसारमा सबैभन्दा श्रेष्ठतम भाषा संस्कृत हो भनेर उनीहरूले बताएका छन्। त्यसैले गर्दा यो भाषा राष्ट्रगुरु नेपालले बिर्सनै नहुने एउटा महापुरुष योगी नरहरिनाथ, जसको योगदान हजारौं सन्तहरूको बराबर देखिन्छ, त्यो महापुरुषले एउटा पुस्तकै लेख्नु भएको छ, संस्कृतम विश्वभाषा भविष्यति। सायद अहिले चाहिँ यतातिर हराउने उतातिर मौलाउने गर्दै जाँदा उताकाले फेरि हाम्रो हो यो भनेर फेरि यही सिकाउन आउने अवस्था हुँदैछ। स्विडेनकी एकजना आनन्दा हिमानी भन्ने माताले स्विडेनबाट नेपाल भारत आएर संस्कृत सिकेर अनि उहाँले संस्कृतमा मात्रै बोल्ने, संस्कृतमै अन्तर्वार्ता दिने गर्दै गरेका कुराहरू अहिले चाहिँ भाइरल भएका छन्।
इन्जिनियरिङ पढिरहेको व्यक्तिले किन संस्कृत पढ्नुपर्छ?
हेर्नु, संसारको पहिलो इन्जिनियर को हो त? विश्वकर्मा। चाहे द्वारका होस्, चाहे स्वर्ग होस्, चाहे अनेक प्रकारका अस्त्र शस्त्र आयुधहरूको निर्माण गर्ने होस्, हरेक कुरा हामी त विश्वको पहिलो इन्जिनियर भनेको विश्वकर्मा हो। हरेक इन्जिनियरले, म त भन्छु प्रत्येक सैनिकले गीता पढ्नुपर्छ, किनभने त्यो लडाकुको ग्रन्थ हो। प्रत्येक सुरक्षाकर्मीले गीता पढ्नुपर्छ, किनभने त्यो लडाकुको ग्रन्थ हो। एउटा महालडाकुले अर्को महालडाकुलाई लडाइँबाट पलायन हुन लाग्दा, भाग्न लाग्दाखेरि दिएको शिक्षा हो। त्यस्तै गरी हरेक इन्जिनियरले पूर्वीय दर्शन पढ्नुपर्छ, किनभने विश्वको पहिलो इन्जिनियर जो विश्वकर्मा हुन्। वास्तु विज्ञान। हजुर हो।
अब पुराणमा भएका, किताबमा भएका विश्वकर्मालाई पूजा गर्ने, तर लोकमा हिँड्ने विश्वकर्मालाई हेप्ने चलन छ नि त। यसको निराकरण गर्नको लागि त जिम्मेवारी त गुरुहरूकै हो नि। हजुरले बताइदिनुहोस्, वास्तवमा कृष्णले भनेअनुसार जगतमा को मान्छे सानो वा ठुलो हुन्छ र?
कृष्णै चाहिएन, देवकोटाले आफैले भनेका छन्, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। जो वास्तवमै महान कर्म गर्छ त्यो महान हुन्छ, जो साँच्चै नै नीच कर्म गर्छ त्यो नीच हुन्छ। संसारमा असल र खराब दुई थरी मान्छे छन्।
जन्मेकै आधारमा क्याटेगोराइज गर्नु कसैमा सही हो?
हो। यस्य यल लक्षणं प्रोक्तम पुंसः पुंसो वर्णाभिव्यञ्जकम यदन्यत्रापि दृश्येत तत्तेनैव विनिर्दिशेत। वर्णधर्ममा यो गुण भएको व्यक्ति फलानु वर्णको हो भनेर जुन जुन लक्षणहरू प्रतिपादन गरियो ती ती गुणहरू अन्यमा देखियो भने त्यसलाई अन्य भनेर जान्नु भनेर चाहिँ नारदले युधिष्ठिरलाई सप्तम स्कन्ध भागवतमा बताउनु भएको छ। अब यसको अर्थ के हो भने शूद्र परिवारमा जन्मेको व्यक्ति आचरणले यदि ब्राह्मणोचित आचरण छ उसको भने उसलाई ब्राह्मण भनेर जान्नु। यो चाहिँ जुन हाम्रो वैदिक वर्ण व्यवस्था हो त्यो केवल जन्म प्रधान थिएन। हो, कुलीन परिवारमा जन्मेर आचरण पनि त्यो तदनुकूल भयो भने त्यो सर्वश्रेष्ठ हुन्छ, त्यसमा शङ्कै छैन, हैन। तर विरुद्ध परिस्थितिमा जन्मेर पनि त्यो भूमिका निर्वहन गर्न सक्नु आफैमा एउटा वैशिष्ट्य हो।
धेरै विशिष्ट कुरा हो। गीतामा भगवान कृष्ण स्वयंले चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागशः तस्य कर्तारमपि माम विद्य कर्तारम अव्ययम, अर्थात् चार वर्णको सृष्टि मैले गरेको हुँ, के को आधारमा त भन्दा गुण र कर्मको आधारमा। जन्म कर्म पनि भन्न सकिन्थ्यो, जन्म गुण पनि भन्न सकिन्थ्यो, छन्दोभङ्ग पनि हुन्थेन, तर भन्नु भएन, गुण र कर्मको आधारमा। त्यसैले गर्दा गुरुवर्गहरूको दायित्व हो समाजमा। एउटा इन्जिनियरको छोरा इन्जिनियरकै छोरा भएको आधारमा इन्जिनियर बन्दैन, उसले चाहिँ बिई गर्नुपर्छ, एमई गर्नुपर्छ। एमबिबिएस नगरेसम्म कुनै पनि डक्टरकै छोरा पनि डक्टर हुँदैन, पाइलटकै छोरा छोरी पनि पाइलट हुँदैनन्। त्यसै गरी तपस्याबाट, साधनाबाट, ज्ञान विज्ञानबाट ब्रह्म भनेको वेद पनि हो, ब्रह्म भनेको ईश्वर तत्त्व पनि।
विभिन्न राष्ट्रिय दैनिकमा समाचार आयो, पानी छोएको न्युमा कुटपिट भएछ। यस्ता खालका समाचारहरू हजुरले पनि बिहान बिहानै पढ्नुहुन्छ होला,
हजुर।
कस्तो लाग्छ यस्ता समाचार पढ्दै गर्दाखेरि?
घरमा कुकुर पाल्नेले कुनै एउटा मानवलाई छिछिर दूर दूर गरेको सुहाउँदैन, धार्मिक दृष्टिले पनि सुहाउँदैन, सामाजिक दृष्टिले पनि सुहाउँदैन, कुनै पनि दृष्टिले, मानवीय दृष्टिले सुहाउँदैन। त्यसैले यो त एकदमै हेय र यसलाई चाहिँ तत्कालै परिमार्जन गर्नुपर्ने अवस्था हो।
अब यो संस्कृत शिक्षा र राजनीतिको सम्बन्ध बताइदिनुहोस्। किन राजनीति गरिरहेको व्यक्तिले संस्कृत शिक्षा, पूर्वीय दर्शनलाई अङ्गीकार गर्नुपर्छ? किनकि अमेरिकन सिस्टम पढेर, अमेरिकाको कुरा पढेर, लन्डनको कुरा पढेर तपाईँले नेपालमा त्यो कुरालाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्न। अब नेपालमा पोलिटिक्स गर्ने व्यक्तिले संस्कृत पूर्वीय दर्शनलाई किन अँगाल्नु पर्छ, किन यो आवश्यक छ?
राजनीति राम्रोसँग बुझ्ने हो भने महाभारत पढ्नै पर्छ। कूटनीति के हो, राजनीति के हो, राज्य शासन व्यवस्था कति प्रकारका छन्, कुन व्यवस्था कसरी सञ्चालन गरिन्थ्यो, ती सबै कुराहरू गहन रूपमा अध्ययन नगरेको व्यक्तिले हामीमा एउटा आइडियल एउटा स्टेटको कल्पना गर्दा, युटोपिया भनेर अङ्ग्रेजीमा भनिन्छ, रामराज्य भनेर हामी भन्छौँ, यस्तो अवस्था जहाँ न राज्यम न च राजासीत न दण्ड्यम न च दाण्डिकः धर्मेणैव प्रजा सर्वा रक्षन्ते स्म परस्परम। यस्तो व्यवस्था जसमा प्रहरी प्रशासन चाहिँदैन, यस्तो व्यवस्था जहाँ राज्य नै चाहिँदैन, किनभने व्यवस्था गर्ने चिजै चाहिँदैन, किनभने सबैलाई अनुशासनमा धर्मले राख्छ, सबैलाई नीति र नियममा धर्मले राख्छ। यो त एउटा यस्तो श्रेष्ठतम पद्धति हो जुन पद्धतिले व्यवस्थालाई नै हटाइदिन्छ, आफै स्वचालित अटोमेसन भनिन्छ नि अङ्ग्रेजीमा, अटोमेसन कन्ट्रीको चाहिँ निर्माण गर्छ यो चाहिँ संस्कृतले।
20 वर्ष पहिला विद्यालयमा अनिवार्य हुँदै आएको संस्कृतलाई अहिले पनि बिचमा विचरण भयो होला, अहिले पुनश्च अनिवार्य गर्नुपर्छ भन्ने किसिमका यहाँहरूका अभियान छन् कि छैनन्?
हामी निरन्तर लागेका छौँ। म भनिहाल्छु, कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको माध्यमबाट हामीले संस्कृत भाषा बोल्न सिकाउने सम्भाषण शिविरहरू चलाइरहेका छौँ र हामीले यो देशभर र विदेशमा पनि संस्कृत बोल्ने मान्छेहरू चाहिँ सिर्जना गरिरहेका छौँ। र ज्ञान र विज्ञानलाई जोडेर, धर्म र विज्ञानलाई जोडेर मात्रै अबको विश्व वैश्विक अध्यात्मवाद मात्रै वैश्विक समस्याहरूको समाधान हुन सक्छ भनेर हामीले कालीगण्डकी उत्तरवाहिनी क्षेत्र महालिङ्गधाम मालुङ्गा स्याङ्जामा, पाल्पा र गण्डकी स्याङ्जाको सीमामा हामीले एउटा बृहत्तर आध्यात्मिक केन्द्र र प्रशिक्षण केन्द्रको निर्माण गरिरहेका छौँ र प्रशिक्षण चलाइरहेका छौँ। त्यसैले अब यो त पश्चिममै मान्छेहरू चाहिँ संस्कृतको चाहिँ लहर आएको छ। बेलायतको सेन्ट जेम्सले आफ्नो चाहिँ युरोपभरि भएका सबै शाखाहरूमा संस्कृत पढाइरहेको छ। विभिन्न अन्य भाषा, धर्म र संस्कृतिमा जन्मेका व्यक्तिले यो भाषा सिकेपछि मेरो आत्मबल बढ्यो।
अन्तिममा नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा छरिरहनु भएको छ, के सन्देश दिन चाहनुहुन्छ?
म नेपाल टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूसँग भन्न चाहन्छु, यो बुद्धको भूमि, कपिलको भूमि, कपिलवस्तु, पराशर ऋषिको भूमि परासी, जसको नामबाट अहिलेको इन्डियाको नाम भारत छ, ती राजर्षि भरत, आर्षभ भरत ऋषभदेवका छोरा चितवनको भरतपुरका, उनले तपस्या गरेको पनि गण्डकी क्षेत्र, पुलत्स्य र पुलहको भूमि म्याग्दी क्षेत्र, मुस्ताङ क्षेत्र, काली गण्डकी संसारमा सबै नदीहरूमा सर्वश्रेष्ठ नदी गण्डकी, त्यस्तो शालग्राम विश्वहरूका सबै मन्दिरहरूमा पाइने शालग्राम, सांख्य दर्शनका प्रणेता यही, विश्वको प्रथम साहित्य वाल्मीकि रामायण नेपालकै चितवनको वाल्मीकि आश्रममा लेखियो, विश्वको प्रथम ग्रन्थ ऋग्वेद नेपालकै माटोमा जन्मिएका महान महापुरुष वेदव्यासले नेपालकै तनहुँ दमौलीमा बसेर लेख्नुभयो। मादिका शुक्लगण्डक्यो हो सङ्गमे शङ्कराविदम जातः पराशराद योगी वेदशास्त्र प्रवर्तक भनेर गण्डकी महात्म्यमा लेखिएको छ। यी महापुरुषहरूलाई हामीले चिनौँ, उहाँहरूको दर्शनलाई बुझेर हामी कुनै पराई दर्शनको, विदेशी चिन्तनको पछाडि लाग्न पर्दैन, कसैको भिड भेडाको बथानमा जस्तै पछाडि लागेर हिँड्न आवश्यक छैन। हामी स्वयंले आफ्नै मौलिक दर्शनबाट विश्वलाई सुशासनको दर्शनको आधार हामीले खडा गरेर यहाँको दर्शनले विश्वभर त्यसलाई मापदण्ड बनाएर त्यसैको आधारमा सञ्चालन गर्ने स्थिति हामीले बनाउन सक्छौँ। त्यो दिशामा हामी सम्पूर्ण नेपालीहरू लागौँ। आउनुहोस्, नेपाललाई जगद्गुरु बनाउने, व्यक्तिलाई देवता बनाउने, धरतीलाई स्वर्ग बनाउने, सन्तलाई वैज्ञानिक, वैज्ञानिकलाई सन्त, अमृतलाई आहार र ऋत अर्थात् सत्यलाई व्यवहार बनाएर संस्कृतलाई विश्वभाषा बनाउने महान अभियानमा यो ज्ञान विज्ञान प्रतिष्ठान जस्तै समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरू हातेमालो गरेर लागौँ। यही मैले सम्पूर्ण दर्शक महानुभावहरूसँग अनुरोध गर्न चाहन्छु।
यो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि साधुवाद।
संस्कृतम संस्कृतेर्मूलम वेदोखिलो धर्ममूलम धर्मो रक्षिति रक्षित आदि इत्यादि वाक्यहरू छन्। दर्शकवृन्द, संसारका सबै संस्कृतिका मूल भनेको संस्कृत हो। संसारका सबै धर्मका भावना, न केवल हिन्दू, न केवल मुस्लिम, न केवल सिख, न केवल जैन, ज्ञात अज्ञात हामीले चिनेका नचिनेका सबै धर्मको भावना यदि कहीँ छ भने त्यो वेदमा छ। हामी अत्यन्त सम्भ्रान्त छौँ, धनी छौँ, तर सग्रिए पायसम त्यक्त्वा भिक्षाम अटति दुर्मति भनिन्छ। आफ्नो घरमा खिर पाएको छ, अर्काको घरमा ल्याउन मकै खाम आटो खाम भन्दै हिँडिरहेको अवस्था हाम्रो छ। आफैले आफैलाई चिनौँ। हामीसँग हुनुहुन्थ्यो आध्यात्मिक गुरु, आध्यात्मिक अभियन्ता, जतिवटा विशेषण थपे पनि पुग्दैनन्, चैतन्य कृष्णजीसँग हामीले कुराकानी गऱ्यौँ। पक्कै पनि यहाँहरूले श्रावणको पूजा सम्बन्धी, अध्यात्म सम्बन्धी, संस्कृत सम्बन्धी र कसरी संस्कृतका अवयवहरू संसारका हरेक सेक्टरमा फिट हुन्छन् भन्ने कुरा उहाँकै मुखबाट सुन्नुभयो। संस्कृत पढ्नुहोस्, संस्कृत पढाउनुहोस् र वेदको मन्त्र आफै कण्ठ गर्नुहोस्। बल्ल गएर पशुपतिमा गएर नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च भनेर भगवान शङ्करलाई आफ्नै मुखले भन्नुभयो भने मात्र श्रावणमा पूजा गर्नु, सोमबारमा पूजा गर्नुको यथार्थ फल पाइएला। दर्शकवृन्द, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम होरा दर्शनलाई माया गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्त धन्यवाद, नमस्ते।